दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौँ महानगरपालिकाको बानेश्वरमा या माइतीघर र बानेश्वरको बिचमा। यहाँ हेर्न सक्नुहुन्छ लाखौंको सङ्ख्यामा सुन चाँदी व्यवसायी कर्मीहरू चाहिँ रोडमा उत्रेका छन्। सुन चाँदी व्यवसायी कर्मीहरू चाहिँ सुनमा लागेको चाँदीमा लागेको भ्याटहरू चाहिँ मुक्ता गर, उपभोक्ता मार्न पाइँदैन जस्ता नारा लगाउँदै यहाँ रोडमा उपस्थित हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा चाहिँ व्यवसायी कर्मीहरू चाहिँ रोडमा उत्रेको छ नारा लगाउँदै। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई हामी यो प्रत्यक्ष देखाइरहेको छौँ यहाँ माइतीघर मण्डलाबाट। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ रोड पुरै अहिले जाम भएको अवस्था छ। रोड पुरै अहिले जाम भएको अवस्था छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आन्दोलनकारी चाहिँ यता माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदैछन्। हेर्न सक्नुहुन्छ यहाँ लाखौंको सङ्ख्यामा आज रोड पुरै जाम गरेर चाहिँ सुनचाँदी व्यवसायी कर्मीहरू चाहिँ रोडमा उत्रेको अवस्था छ अहिले। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हामी यो प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ लाखौंको सङ्ख्यामा यहाँ आन्दोलनकारीहरू या भनौँ व्यवसायी कर्मीहरू चाहिँ रोडमा उत्रेको अवस्था छ अहिले। यहाँ हेर्न सक्नुहुन्छ निषेधित एरियातर्फ जाँदैछन् आन्दोलनकारीहरू। यता नेपाल प्रहरी पनि सुरक्षाको लागि खटिएको अवस्था छ। आन्दोलनकारीहरू संसद भवनतर्फ जाँदैछन्, बानेश्वरतर्फ लागिरहेको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यता नेपाल प्रहरी सुरक्षाको लागि खटिएको अवस्था छ। एउटा रणनीति तयार पार्दैछ यहाँ आन्दोलनकारीहरूले। रणनीति तयार पारेर अगाडि बानेश्वरतर्फ बढिरहेको छ। तपाईँहरूलाई हामी यो प्रत्यक्ष देखाइरहेको छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ सुनचाँदी व्यवसायी कर्मीहरू आन्दोलनका लागि उत्रेका छन्। सुनचाँदीमा लागेको भ्याट मुक्ता गर भन्दै नारा लगाउँदै आन्दोलनकारीहरू लाखौंको सङ्ख्यामा यहाँ रोडमा उत्रेका छन्।
नेपाल प्रहरी पनि यहाँ सुरक्षाको लागि खटिएको तपाईहरुले देख्न सक्नुहुन्छ। अगाडि बढेको अवस्था छ अहिले।
हाम्रो आन्दोलन जारी छ।
लडाइँमा छौँ। यदि सरकारले हाम्रो मागको सुनवाई नगर्ने भने हामी आह्वान गर्न चाहन्छौँ कि हामी आर्थिक अशान्तिको अन्तिममा छौँ। हामी सरकारलाई कुनै पनि कर पनि नतिर्ने, हामी कुनै पनि व्यवसाय बन्द गरेर ब्याङ्क वित्तीय संस्थामा कुनै पनि किस्ता नतिरिकन हामी सडकमै निरन्तर हाम्रो मुद्दा पुरा नहुने बेलासम्म हामी खबरदारी गर्न सडकमै रहनेछौँ। हाम्रो आन्दोलनलाई पुराहरू छाड्नेछौँ। त्यसै गरी
देशभरमा बस्नुभएको सुनचाँदी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई
म हार्दिक अनुरोध गर्न चाहन्छु आम व्यवसायलाई उपभोक्ताहरूलाई केही न केहीबाट एकछिनलाई क्षणिक रूपमा केही हामी हुनसक्छ, व्यवसायको व्यवसायमा केही न केही खालको यसले असर निरन्तर रूपमा हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिको लागि, हाम्रो पेसाको सुरक्षाको निम्ति लडिरहेका छौँ। अहिले क्षणिक लाभ भन्दा पनि हाम्रो निरन्तरमा व्यक्तिगत रूपबाट यो व्यवसायलाई प्रबन्धनको निम्ति, विकासको निम्ति, हाम्रा सन्ततिले यो व्यवसायलाई पुस्तान्तरण गरेर गर्वका साथ व्यवसाय गर्नको निम्ति हामी आन्दोलन हुनेका छौँ। सबैलाई साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु। देशभरिबाट आन्दोलन गर्नको निम्ति र महासङ्घले तय गरेको कार्यक्रममा साथ सहयोग गर्नको निम्ति अपिल गर्छु।
कृपया स्वयंसेवक साथीहरू यहाँ लाइनमा कमसेकम यो आयोजक उसको नेपाल सुनचाँदी कला